प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरका मेयर बालेन शाह बीचको आपसी मनमुटावले अब एउटा अर्को लेभल पार गर्ने देखिएको छ। नेकपा एमाले 1 लाख रुपैयाँ जरिवाना नतिर्ने अडान लिएपछि मेयर बालेन शाहले नगर प्रहरीको टोलीलाई पुनः दोस्रो पटक पत्र बोकाएर आज भर्खरै मात्रै एमालेको केन्द्रीय कार्यालय च्यासलमा पठाएका छन्। तर एउटा सामान्य जरिवानाको पत्र बुझाउनको लागि महानगरको दलबलसहित र पत्रकारहरूसहितको टोली लिएर बालेनले स्टन्टबाजी गर्न खोजेको भन्दै एमालेको केन्द्रीय कार्यालयको सचिवले उक्त पत्र दोस्रो पटक पनि बुझ्न मानेका छैनन्। उनले पत्र बुझाउन आएका नगर प्रहरीलाई मङ्सिर 7 गते कार्यक्रम आयोजना गर्ने आयोजकहरूलाई उक्त पत्र लगेर दिन अनुरोध गरेका छन्। त्यसपछि नगर प्रहरीले बाहिर गएर फोनमा केही बेर संवाद गरेपछि पुनः भित्र पस्दै यो पत्रलाई दर्ता भए पनि गरिदिन आग्रह गरेका थिए। तर एमाले कार्यालयका सचिवले उक्त कुरा अस्वीकार गरेपछि नगर प्रहरी अहिले त्यहाँबाट गाडी चढेर भर्खरै मात्रै निस्किएका छन्। अब हेरौँ खास यो विवाद के हो भन्ने विषयमा। खासमा यो विवादलाई एक शब्दमा भन्नुपर्दा वा बुझ्नुपर्दा यसलाई इगोको लडाइँ भनेर बुझ्दा अलिक सहज हुन सक्छ। स्थानीय निर्वाचनबाट सुरु भएको नेकपा एमाले र बालेन बीचको मनमुटाव र वाकयुद्धले पछिल्लो समय झन्झनै बढौती पाइरहेको छ भने अब त झन् एउटा लेभल नै पार गर्ने देखिएको छ। खासमा काठमाडौँ महानगरले महानगरभित्र कुनै पनि आन्दोलन गर्दाखेरि यदि फोहोर गरेर प्रदूषित गरेको ठानेमा कानुन बमोजिम जरिवाना लगाउने कार्य गर्दै आइरहेको छ। योभन्दा केही समय अगाडि पनि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले गरेको आन्दोलनमा फोहोर गरेको र ट्राफिक लाइट तोडफोड गरेको भन्दै 5222 रुपैयाँ जरिवाना तोकिएको थियो र त्यो समय पनि राप्रपाले त्यो जरिवाना नतिर्ने भनेर केही समय आनाकानी गरे पनि नभन्दै पछि राप्रपाले उक्त रकम महानगरलाई तिरेको पनि छ। त्यसबेला राप्रपाले आन्दोलन गरेको केही दिनपछि मात्रै महानगरले उक्त जरिवाना तोकेको थियो। तर यो पटक भने चाहिँ एमाले मङ्सिर 7मा गरेको आन्दोलन समापन भएर मञ्च भत्काउँदै गर्दा अर्थात् त्यही दिन बेलुका नै एमालेलाई महानगरले 1 लाख जरिवाना गरेको कारण यो जरिवाना गर्ने निर्णय चाहिँ योजनाबद्ध रहेको र बालेन एमालेप्रति पैसो साधेको भन्दै एमाले नेताहरूले महानगरको यो निर्णय नमान्ने अडान लिइरहेका छन्। मङ्सिर 7 गते नै उक्त पत्र मिडियामा भाइरल बनेपछि 1 लाख कार्यकर्ता उतार्छु भन्ने एमालेलाई बालेनले उल्टै 1 लाख जरिवाना गराए भन्ने शीर्षक मिडिया र सञ्जालमा भाइरल बनेको थियो। सायद यो समाचार भाइरल बनिसकेपछि नेकपा एमालेको इगो हर्ट भएको हुन सक्छ, जसको एउटा उदाहरण भनेको नेकपा एमालेका महासचिव ईश्वर पोखरेल र केन्द्रीय सदस्य महेश बस्नेतले सामाजिक सञ्जाल फेसबुकबाट नै दिइसकेका छन्। पहिलो पत्रको जवाफ नआएपछि आज महानगरले पुनः दोस्रो पत्र बुझाउन नगर प्रहरीको टोली एमालेको केन्द्रीय कार्यालय पठाएको थियो। तर मङ्सिर 7मा भएको कार्यक्रमको आयोजक एमालेको केन्द्रीय कार्यालय नभएर काठमाडौँ, भक्तपुर र ललितपुर जिल्ला कमिटी उक्त कार्यक्रमको आयोजक भएको भन्दै उक्त पत्र पनि त्यही बुझाउन भनेर नगर प्रहरीलाई आज एमालेको केन्द्रीय कार्यालयबाट फिर्ता गरिदिएको अवस्था छ। अब यहाँ कुरा 1 लाख रकमको हुँदै होइन, यहाँ कुरा त इगोको वा भनौँ कसले जित्छ भन्नेको हो। किनकि हालसालै मात्रै महानगरले निःशुल्क गर्दै आएको धरहराको पार्किङ सहरी विकास मन्त्रालयले आफ्नो स्वामित्वमा लिँदै आजबाट सशुल्क बनाइदिएको छ भने महानगरले व्यवस्थापन र सञ्चालन गर्नको लागि गर्ने जिम्मा मागेको धरहरा सरकारले महानगरलाई नदिकन निजी कम्पनीलाई दिने तयारी थालिसकेको छ। एउटा उदाहरण मात्रै हो। अहिले विशेष गरिकन काठमाडौँ महानगरका मेयर बालेन शाह र नेकपा एमाले, त्यसमा पनि खास गरिकन केपी शर्मा ओलीको बीचको पछिल्लो समय वागयुद्ध हुँदै आएको छ। उनीहरू दुईजनाले एकले अर्कालाई काउन्टर दिन काहीँ पनि कुनै पनि मौका नछोड्ने गरेको देखिन्छ। पछिल्लो समय नेकपा एमालेको प्रदेश सांसद रेखा शर्माको घरबाट एकजना बालिकालाई उद्धार गरेको विषयले पनि निकै एमाले र बालेन बीच टकराव भएको थियो। मैले यो विषयमा एउटा डिटेलमा नेकपा एमाले र बालेनको वाकयुद्ध कसरी सुरु भयो, यो बीचमा के के भयो र यसले भविष्यमा के हुन सक्छ भन्ने विषयमा एउटा डिटेलमा एउटा भिडियो बनाएको छु। तपाईँले युट्युबमा गएर त्यो कुरा सर्च गरेर हेर्न सक्नुहुन्छ, त्यहाँ मैले डिटेलमा भनिदिएको छु। तर अहिलेको यो जुन लडाइँ छ, यो लडाइँ चाहिँ जुङ्गाको लडाइँ भइरहेको छ। अहिले खास गरिकन केन्द्र सरकारका प्रमुख केपी शर्मा ओली र काठमाडौँ महानगरका प्रमुख बालेन शाह, यो दुईटै सरकार हो, एउटा केन्द्र सरकार हो, एउटा स्थानीय सरकार हो र दुईटै सरकारको प्रमुखहरू एउटा चाहिँ गरिमामय पदमा बसेर एकले एकले अर्कालाई यसरी जुङ्गाको लडाइँ गर्दै गर्दाखेरि भोलि त्यहाँका प्रत्यक्ष जनताहरू चाहिँ पाउने सेवा सुविधाबाट वञ्चित हुने कारणले गर्दाखेरि यसरी एक अर्कामा जुङ्गाको लडाइँ गर्नुभन्दा पनि समझदारी गरेर जानु आवश्यक देखिन्छ। र नेकपा एमाले हामी ठुलो दल हो, हामी त प्रधानमन्त्रीको दल हो, हामी शक्तिशाली दल हो, जब त्यो मेयरले भनेको किन मान्ने भन्ने कुरा, त्यस्तो गर्नु भनेको चाहिँ नेकपा एमालेको लागि 2084 को चुनावमा निकै घाटा लाग्नु हो। किनभने नियम भनेको सबैलाई नियम लागू हुन्छ। महानगरले जुनसुकै नियतले गरे पनि एमालेको त्यो दिनको कार्यक्रममा फोहोर भएकै थियो, फोहोर भएकै कारणले गर्दाखेरि त्यो पत्र काटेको। त्यस कारणले गर्दाखेरि नेकपा एमाले यो विवादलाई बढाउनुभन्दा चुपचाप जरिवाना तिर्नु नै मेरो नजरले चाहिँ उचित देख्छु। तपाईँको नजरले के देख्छ, तपाईँको विचार कमेन्ट गर्नुहोला।